नेपाल सरकारले मेटालाई नेपालमा दर्ता नगरेमा प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। के साँच्चै फेसबुक, इन्स्टाग्राम नेपालमा बन्द हुनेछन् कि यो केवल दबावको राजनीति हो? नेपाल टेलिकमको 21औं वार्षिक उत्सवमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले स्पष्ट शब्दमा भनेका छन्, यदि मेटाले नेपालमा दर्ता प्रक्रिया पूरा गरेन भने हामी बाध्य भएर फेसबुक, इन्स्टाग्राम र वाट्सएप जस्ता प्लेटफर्महरू प्रतिबन्ध गर्छौँ। मन्त्री गुरुङले फेसबुक लगायतका प्लेटफर्महरूमाथि प्रतिबन्ध लगाउने विषयमा के बोलेका थिए, यो भिडियोमा हेरौँ।
अहिले त त्यस्तो चाहिँ बदमासी गरिराखेको हुन्छ। अहिले एआईको चाहिँ अझ दुरुपयोग गरेर कति धेरै बदमासी गरिराखेको हुन्छ, हामी समात्नै सक्दैनौँ, रोक्न सक्दैनौँ, किनभने उनीहरू चाहिँ हामीसँग आइरहेकै छैन, हामीसँग त्यो कानुन पनि छैन। यो सबै चिजलाई अब हामी मेटालाई त्यही बनाउँ, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छ? हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो चाहिँ इन्डस्ट्रीमा सहयोग गर, हाम्रो चाहिँ गभर्नेन्समा चाहिँ सहयोग गर, तिमीले गुड गभर्नेन्सलाई चाहिँ काम गर्ने कुरामा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ। त्यस कारण उनीहरूले चाहिँ यहाँ यो मुलुकमा आएर पैसा कमाउनु के अरे हामीले अवसर दिँदाखेरि उनीहरूले हाम्रो मुलुकमा केही न केही त सहयोग गर्नु परेन हामीलाई। अहिलेसम्म सरकारले त्यो नगरेको हुनाले उनीहरू मनपरी गरेर बसिरहेको छ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ। नियम चल्दैन भने सबै चल्नुपर्छ भन्ने यो के अरे कानुनी राज्य चाहिँ मुलुक हो यो चाहिँ नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ भन्ने मान्यता राखेर हामीले सार्वजनिक आह्वान गरेका छौँ। हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरू चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ।
नेपाल सरकारले विदेशी प्लेटफर्ममाथि कानुनी रूपमा दर्ता गराउनु पर्ने नीति अघि सारेको छ। सरकारले यसबारे पटक पटक मेटालाई आग्रह गरेको छ, तर मेटाले कुनै प्रतिक्रिया दिएको छैन। यदि मेटा अर्थात् फेसबुकले नेपालमा आफ्नो सम्पर्क कार्यालय नखोले र दर्ता प्रक्रिया अगाडि नबढाए सरकारले नेपालमा फेसबुक लगायतका यी प्लेटफर्महरूमाथि प्रतिबन्ध अवश्य लगाउन सक्छ। जस्तै 2080 कार्तिक 27 गतेको मन्त्री परिषदको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो, जसले गर्दा नेपालमा 9 महिना टिकटक बन्द भएको थियो। जसरी नेपालमा 9 महिना टिकटक बन्द भयो, यसरी नै नेपाल सरकारले फेसबुक बन्द गराए नेपालको सम्पूर्ण इन्टरनेट सेवामा फेसबुक चल्दैन, जसले गर्दा फेसबुकलाई काहीँ न काहीँ असर पर्न जान्छ। जहाँसम्म मलाई लाग्छ, ढिलो भए पनि नेपालमा फेसबुकको सम्पर्क कार्यालय दर्ता हुन्छ। अब नेपालमा फेसबुक दर्ता भएको खण्डमा नेपालीहरूलाई भने धेरै फाइदा हुन्छ। अर्थात् नेपालमा फेसबुकको मोनिटाइजेसन इलिजिबल हुन्छ, जहाँ हामीले फोटो र भिडियोको भ्युजको हिसाबले राम्रो आम्दानी गर्न सक्छौँ। अब तपाईँहरू नै भन्नुहोस्, नेपालमा फेसबुक लगायतका अन्य प्लेटफर्महरूमाथि दर्ता हुन कतिको आवश्यक छ?